कुटेर चाहिँ यो पानीमा हालेर चाहिँ सेक गर्ने, सेक्ने। बेलुका पाखाको वेदर चाहिँ यस्तो छ।
अस्ति प्यासेसमा लडेर चाहिँ यस्तो भएको, यसो गरे च्याप्प एकछिन सेक्नुपर्छ हो।
यस्तो छ, दिनभरि पानी परेर चाहिँ अहिले चाहिँ घाम लागेर हेर्नुहोस् न बेलुका।
यहाँ चाहिँ मेरो बुढीले चाहिँ बुढाको सेवा गर्नुको लागि चाहिँ यहाँ
बस्तीमा चाहिँ फलफुलको चाहिँ दुःख हुँदैन हेर्नुहोस् है। हो देख्नुभयो, नस्पति चाहिँ भयङ्करै फलेको छ।
थाङमा यसरी गरेर चाहिँ सर्नु सक्ने बनायो। त्यहाँदेखि चाहिँ यो जुन चाहिँ यो घाउ छ हेर्नुहोस्, यो चाहिँ।
यस्तो छ ढुङ्गाहरू हेर्नुहोस्, कत्रो कत्रो हो। Good morning, good morning, good morning, welcome back Lopchunbo vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चुनबो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेछु, के कसो हुने रहेछ तपाईँहरूको सामु ल्याउँदैछु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने please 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब भिडियोतर्फ लागौँ है। आजको भिडियो कस्तो हुँदो रहेछ है। ओ यही गाईहरूको लागि चाहिँ म चाहिँ यहाँ घाँस नखाएको एउटा मात्रै भएर चाहिँ यस्तो हुन्छ नि, करङै करङ घाँस दाना खाने होइन हो। र म चाहिँ अब घाँसतिर लाग्दैछु हो। के गर्नु, यस्तै हो जिन्दगी। हेर्नु चाहिँ डोको बोकेर घाँसमा जाँदैछु। यहाँ हेर्नु बनाना केरा यस्तो खालको चाहिँ हाम्रो पाकिसक्यो भन्दा पनि भयो, पत्ताहरू मरिसकेको छ हो। र यहाँ मसिनो केराहरू पनि छ। यहाँ चाहिँ मैले हिजो झार मरुवा लगाएको हेर्नुहोस् न, सबै पानीले उयो गर्दैछ यहाँ, धेरै खतम भयो नि, मर्छ कि मर्दैन हो। लाउनु चाहिँ लगाएको छु। मिटर बक्स लाइट यहाँबाट तानेको छ हाम्रो हो। मकैहरू सुक्नु थाल्यो है, मकैहरू सुक्नु थाल्यो, खाने बेला पनि भइसकेछ मकैहरू। पहिला पहिला जस्तो है हाम्रो हामीले जस्तो अहिलेको नानीहरूले चाहिँ त्यति साह्रो मन पराउँदैन मकैहरू हो। पहिला पहिलाको नानी हामीहरू नानीहरूले चाहिँ मकैहरू चाहिँ धेरै खान्थ्यो नि त। अहिलेको नानीहरूले चाहिँ त्यति मन पराउँदैन मकैहरू क्या। यस्तो छ ढुङ्गाहरू हेर्नुहोस्, कत्रो कत्रो हो। दुलोहरू हेर्नु होला नि, दुलोहरू। ल गाइस, अब तपाईँहरूलाई म एउटा चिज देखाउन गइरहेको छु है। हाम्रो चाहिँ बस्तीमा चाहिँ फलफुलको चाहिँ दुःख हुँदैन हेर्नुहोस् है। हेर्नुहोस् ल, हेर्नुहोस् त, आम्मा, ए नस्पति चाहिँ कस्तो चाहिँ फलेको हेर्नुहोस् त। हो देख्नुभयो, नस्पति चाहिँ भयङ्करै फलेको छ। आज चाहिँ रातभरि पानी आएर चाहिँ हो, बिहान चाहिँ यस्तो भइरहेको मौसम हेर्नुहोस् त, मौसम चाहिँ यस्तो भइरहेछ आज हो। मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ। अनि हामी चाहिँ अब बस्तीमा बसिसकेपछि है, पानी परोस् घाम लागोस् जेसुकै बिमार होस् है, गाईबस्तुलाई घाँस चाहिँ काट्नुपर्छ हो। के गर्नु, यति गरेन भने फेरि गाईबस्तुले दुध नै दिँदैन। यहाँ हेर्नुहोस्, 80 रुपियाँ खोर्सानी चाहिँ पुरा भइरहेको छ, देख्नुभयो हो। मकै हेरिहाल्नुहोस्, मकै अनि यो धुप्पीहरू हेर्नुहोस्। बर्खामा चाहिँ सिमी यस्तो हुन्छ, टुप्पामा मात्रै क्या, मुनि मरेर गएछ, टुप्पामा मात्रै छ। यो चाहिँ उसको बोट हो, यो के अरे आँपको बोट। हेर्नुहोस् न, यो चाहिँ आँपको बोट हो। हाम्रोपट्टि चाहिँ आँपहरू फल्दैन गाइस, किनभने ठन्डा जग्गा भएर होला कि आँप चाहिँ फल्दैन हो। यो फेरि तपाईँ देख्नुहुन्छ लाबरको बोट र यो अस्ति कम्लिस हेर्नुहोस् काटेर यत्तिको भएको छ। यो काटेर चाहिँ यत्तिको भएको छ है गाइस, हेर्नुहोस् है। हो कम्लिसो चाहिँ यत्तिको भइसक्यो। फेरि भुइँघाँस हेरिहाल्नुहोस्। हाम्रो चाहिँ यहाँनिर चाहिँ एकदमै घाँसको चाहिँ दुःख छैन, किनभने भुइँघाँस त्यत्तिकै हो। अम्लिसो पनि अहिलेसम्म काटिसकेको छैन हो। र यहाँ बेला बेला घाँस चोरहरूले खत्तम बनाउँछ। घाँस चोरिदिन्छ नि चुपुर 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 हो, अनि चाहिँ खत्तम हुन्छ। यिनीहरू सबै चोरेर यस्तो भयो। मेलैमारी काट्यो भने भिन्दै कुरा हो। टप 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 काटिन्छ नि, यस्तो हुन्छ। बेला बेला जङ्गल चाहिँ आउँदै गर्नुपर्छ, किनभने आएन भने चाहिँ सुरु भइहाल्छ क्या मान्छेहरूको घाँसहरू चोर्ने होइन हो। हेर्नु नेभाराको पत्ता केले खाएर झार्दैछ यसरी, सबै काटिसकेको छ। हेर्नुहोस् त, यो चाहिँ नेभाराको रुख सिरिस भयङ्करै हुन्छ है। हेर्नुहोस् त क्या मजाको देख्दैछ, देख्नुभयो होला कस्तो देख्दैछ सिरिस हो। अब म चाहिँ यहाँ काट्ने घाँस हेरिहाल्नुहोस् हो। चट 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 घाँस काटेर चाहिँ घरतिर लाग्ने है। हत्तु भयो, हत्तु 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 हेर्नुहोस् त पसिना निक्लेकै। घाँस काट्यो भने चाहिँ यस्तो हुन्छ है, गरम हो। भारी पुगेको, अब यो घाँस लिएर जान लागेको है। हेर्नुहोस् हो, भारी पुग्यो। अब भारी बोकेर चाहिँ हिँड्न लागेको है गाइस। घाँसको चाहिँ दुःख छैन, 10-15 मिनटमा एक भारी भइहाल्छ हो। देखिहाल्नु है घाँस कस्तो रहेछ, दामी दामी काटेको अम्लिसो, यस्तो आउने आउने घाँस है, भुइँ घाँस हो, लडेको हल्का हल्का अम्लिसो काटेर चाहिँ भारी पुऱ्याइयो। अब एक भारी ल्याउनु छ, यो चाहिँ गाईलाई, अर्को चाहिँ बाख्रालाई। गुड नाइट है, गुड नाइट सबैजनालाई। हेर्नुहोस् न बेलुका पाखाको वेदर चाहिँ यस्तो छ। म चाहिँ घाँस बोकेर आउँदैछु हो। र आजको बेलुकाको वेदर चाहिँ यस्तो छ, दिनभरि पानी पऱ्यो परेर चाहिँ अहिले चाहिँ घाम लागेर हेर्नुहोस् न, बेलुका भएपछि चाहिँ यसरी घाम लाग्छ गाइस हो। हेर्नुहोस् यस्तो छ, यस्तो यस्तो।
यहाँ चाहिँ मेरो बुढीले चाहिँ बुढाको सेवा गर्नुको लागि चाहिँ यहाँ हेरिहाल्नुहोस्, अलिकति खोइ छोड त, अदुवा कुच्याउँदैछ हेर्नुहोस्। यो चाहिँ किन होला भन्दाखेरि चाहिँ नि मेरो चाहिँ नि अस्ति यहाँनिर प्यासेसमा लडेर चाहिँ नि खुट्टा चाहिँ यस्तो भएको छ, देख्नु भाइ यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अदुवा कुटेर चाहिँ यो पानीमा हालेर चाहिँ सेक गर्ने, सेक्ने। तपाईँहरूलाई पनि जानकारी क्या, के भन्छ, खुट्टा सुट्टा सड्क्यो, हात मड्क्यो, यसो भयो भने चाहिँ अदुवा नुन अनि यसरी तातो पानी मजाले उमाले चाहिँ तपाईँले सहनु सक्ने गरेर थाङ्ना भिजाएर चाहिँ ल्याम ल्याम सेकिदिनुहोस् है। तपाईँहरूको पनि खुट्टाहरू अब त्यो दुखेको ब्लडहरू जम्मेको छ भने चाहिँ फाड्छ अनि चाहिँ दुख्न कम हुन्छ है। यो चाहिँ मेरो अर्ग्यानिक दबाई हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र मेरो बुढीले के भन्नुहुन्छ यहाँ भनिदिइहाल्नुहोस्।
आमा बुढाको सेवा गर्दा गर्दै है बुढी भइसक्यो है आसेङ।
यहाँनिर उताबाट आउनु भएको मेमे आसेङ हो, हाँसेको हाँसेको भइसक्यो यहाँ हाम्रो कान्छीको कुरा सुनेर हो।
आसेङ आउनु भएको छ है। कति दिन भइसक्यो अन्त सेवा गरेको है आसेङ?
हेरिहाल्नु, बुढीलाई त बुढालाई त सेवा गर्नु पऱ्यो नि त होइन आसेङ? अन्त सुनिहाल्नु होला हाम्रो आसेङको कुरा हो। हाम्रो आसेङ चाहिँ भर्खरै पाहुना आउनु भएको उता कफेरबाट।
बिचरा है कफेरबाट आउनु भएको आसेङ।
यहाँ हेरिहाल्नुहोस्, यसरी उमाल्नुपर्छ हो। अन्त उम्लिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ ठक्कै थाङ्ना अनि डुबाउने सहनु सक्ने भए चाहिँ सेक्नुपर्छ है। ल तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नुहोला है।
यहाँ देखाउनु, यहाँ देखाउनु।
ल
आसेङ अन्त कस्तो लाग्दैछ साङ्से आएर?
राम्रै लाग्दैछ।
अब फेरि घुम्नु जानुपर्छ। आज फिक्कले घुम्नु भयो है,
घुमे त
फिक्कलेको गुम्बाहरू कस्तो लाग्यो अन्त मेमेलाई?
दामी रहेछ।
दामी छ है।
खोर्लोहरू पनि राखेको रहेछ।
त्यो ठुलो खोर्लो घुमाउनु भयो?
बाजे चाहिँ घुमाएर कि घुमाइन घुमाइन।
तपाईँले घुमाउनु भएन? किन?
तपाईँले गुम्बामा गएर चाहिँ के माग्नुभयो?
ए के अरे मामको लागि है, आत्माले शान्ति पाओस्।
यहाँ हाम्रो आसिङको चाहिँ भर्खरै मिसेस खस्नु भएको हो। अन्त यसो मन भुलाउनु भनेर चाहिँ हामीले यता लिएर आएको नि, एक दुई दिन बस्नु भनेको मान्दै मान्नुहुन्न, आजै जान्छु भोलि जान्छु पर्सि जान्छु भन्नुहुन्छ हो।
अनि
हाम्रो नानाको चाहिँ उहाँ चाहिँ ससुरा हुनुहुन्छ। कफेर कुन चाहिँ के भन्छ त्यो जग्गाको नाम?
माइलो बस्ती
मायालु बस्तीबाट हाम्रो यहाँ आसिङ आउनुभएको छ।
माया हामीलाई धेरै माया दिएर जानुहोस् है।
यस्तै हो जिन्दगी भनेको गाइस, यस्तै हो।
अब भोलि
अब हल्का फुल्का घुमाउँदै गर्नुपर्छ हो।
डेलो घुम्नुपर्छ हो, त्यहाँदेखि पर्सि बिमुङ जानुपर्छ माइली भान्जीकोमा हो।
बस्नुपर्छ होला।
अब हिजो पर्मिसन दिनुभएको छ त नानाले।
यतै ढुक्कै बस्दा पनि हुन्छ नि, के हुन्छ अन्त, आफ्नै घर त हो।
यसरी पाल्नु सक्दैन तिमीहरूले भन्छ, किन सक्दैन अहिले?
धानमा यसरी गरेर चाहिँ सर्नु सक्ने बनायो। त्यहाँदेखि चाहिँ यो जुन चाहिँ यो घाउ छ हेर्नुहोस्, यो चाहिँ अस्ति प्यासेसमा लडेर चाहिँ यस्तो भएको, यसो गरी छ्याप्प एकछिन सेक्नुपर्छ हो। त्यहाँदेखि चाहिँ निकाल्नुपर्छ। अन्त चाहिँ छिटो छिटो जाति हुन्छ क्या। तपाईँहरूले पनि यसो गर्दा हुन्छ। यो चाहिँ अदुवा, नुन, तातो पानी यसो गरी यसरी सेक। अस्ति झन् कस्तो डरलाग्दो भएको थियो, अब यत्तिको भएको भयो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। बाई।